नमस्कार तथा हार्दिक स्वागत छ सम्पूर्ण साथीहरूमा। पम्पाज एजुकेसनको यो प्राथमिक तह विशेष फुल सेट फिडब्याक सेसनमा आज हामी पुनः उपस्थित भइसकेका छौँ। तपाईँ सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो आवाज सुन्नुभएको छ कि छैन र स्क्रिन भिजिबल छ कि छैन जानकारी गराइदिनु हुन म साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसपछि हामी लगत्तै सुरु गरिहाल्छौँ। मलाई सुनिराख्नु भएको छ कि छैन जानकारी गराइदिनु होला साथीहरू। साउदी अरबबाट भन्नुभएको छ एकजना साथीले।
सुरु गर्दा हुन्छ सर।
ल सुरु गरौँ हजुर। हस् ल, thank you साथीहरू। सुरु गरौँ आजको यो 50वटा प्रश्नको डिस्कसन। प्रश्न नम्बर 1 यस्तो रहेको छ साथीहरू, देखिराख्नु भएको छ होला। फेसबुकमा थोरै ढिला आउँछ, तथापि हामी यो टाइमलाई मेन्टेन गर्छौँ। सबैभन्दा ठुलो शिशु ग्रह तलका मध्ये कुन हो? तलका मध्ये सबैभन्दा ठुलो शिशु ग्रह कुन हो भनेर पनि प्रश्न आउन सक्छ। अप्सन क भेस्टा, अप्सन ख टटल, अप्सन ग गेनिमेड र अप्सन घ सेरस, जस्तै सिरियस पनि भेटिन्छ, सिरस पनि भेटिन्छ। उत्तर लेख्दै जानु होला साथीहरू। हामी मानबहादुरजी सबै विषयमा छलफल गर्छौँ। 100वटा नै, सरी 100 नम्बरको 50वटै प्रश्नमा हामी छलफल गर्छौँ है। ल उत्तर लेख्दै जानु होला साथीहरू। ल अप्सन क भन्नुभएको छ, अप्सन घ भन्नुभएको छ। ल यसको सही जवाब यो सोधेको प्रश्न पनि हो साथीहरू, नझुकिनु होला। सिरस भनेर आउँछ है, SEIS आउँछ इङ्ग्लिसमा आयो भने, नेपालीमा सिरस अथवा सेरस भनेर दिइरहेको हुन्छ। अगाडि बढौँ है त। ल घ भन्नुभएको साथीहरूको, सिरस भन्नुभएको साथीहरूको जवाब सही रहेको छ। दोस्रो प्रश्न यस्तो छ साथीहरू। ल खाता खुल्यो भन्नुभएको छ, राम्रो कुरा हो। अर्को प्रश्न है, किङ अफ प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? किङ अफ प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? उत्तर लेख्दै जानुहोस् है साथीहरू। किङ अफ प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? अप्सन क अरुण, अप्सन ख वरुण, अप्सन ग बृहस्पति, अप्सन घ शनि। नमस्कार हजुर, नमस्कार, स्वागत छ। नमस्कार, ल स्वागत छ सबै साथीहरूलाई। उत्तर लेख्दै जानुहोस् है त, उत्तर लेख्दै जानु होला। परीक्षा निकै नजिक नजिक छ, साथीहरूको परीक्षा केन्द्र पनि आइसकेको छ होइन। यहाँले आफ्नो जिल्लामा कति प्रतिस्पर्धा छ भन्ने जानकारी पनि लगभग पाइसक्नु भएको छ साथीहरूले। ल यसको सही जवाब ढिलो नगरौँ, समय निकै मूल्यवान छ साथीहरूको। यसको सही जवाब बृहस्पति है। बृहस्पति लेख्नु भएको साथीहरूको जवाब मिलिरहेको छ। अगाडि बढौँ है त। प्रश्न नम्बर 3। ल प्रश्न नम्बर 3 ठिक छ मानबहादुर, त्यसपछि तपाईँ आफ्नो तरिका तयारी गर्न पनि सक्नुहुन्छ। प्रश्न 3 यस्तो छ साथीहरू, कङ्गारूको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? मुटु धड्कन बढ्दैछ, ठिक छ, सफलताको नजिक नजिक हुनुहुन्छ, त्यसरी बुझ्नुहोस्। अप्सन क कङ्गारूको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अप्सन क अफ्रिका, अप्सन ख अस्ट्रेलिया, अप्सन ग युरोप, अप्सन घ उत्तर अमेरिका। लेख्दै जानुहोस्। एलिसाजीले अस्ट्रेलिया भन्नुभएको छ, गीताजीले अस्ट्रेलिया भन्नुभएको छ, टिएससी बाई दिकेन्द्र भन्नुभएको छ अस्ट्रेलिया। ल यसको सही जवाब अस्ट्रेलिया नै रहेको छ साथीहरू, यहाँहरू राइट हुनुहुन्छ है। ल अब छिटो छिटो गर्छौँ हामी, छिटो छिटो गर्छौँ, अगाडि बढौँ है त। प्रश्न नम्बर 4 यस्तो छ साथीहरू, प्रश्न नम्बर चाहिँ लेखिदिनु भयो भने मलाई यहाँको कमेन्टमा रेस्पोन्स गर्न पनि सहिलो हुन्छ। ल है त। प्रश्न नम्बर 4, गगनचुम्बी सहर भन्नाले कुन सहरलाई चिनिन्छ? गगनचुम्बी सहर भन्नाले कुन सहरलाई चिनिन्छ? अप्सन क न्युयोर्क, अप्सन ख लन्डन, अप्सन ग सङ्घाई, अप्सन घ पेरिस। ल लेख्नुहोस्। राजुजीले 3 भन्नुभएको छ, 4 को लेख्नुहोस् है त। अब 4 को लेख्नुहोस् है, प्रश्न नम्बर चाहिँ लेख्नुहोस् है। हमारी खड्काजीले 4 को ख भन्नुभएको छ, पुष्पाजीले लन्डन भन्नुभएको छ, सत्यजीले ए भन्नुभएको छ, अभिजीले पनि ए भन्नुभएको छ। ल यसको सही जवाब न्युयोर्क है साथीहरू, न्युयोर्क, गगनचुम्बी सहर न्युयोर्क भनेर याद गर्नु पर्यो। अगाडि बढौँ। प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 यस्तो छ साथीहरू, सगरमाथा विश्वको सबैभन्दा अग्लो चुचुरो हो भने कहिले पत्ता लागेको थियो? सगरमाथा विश्वको सबैभन्दा अग्लो चुचुरो हो भने कहिले पत्ता लागेको थियो? ल लेख्नुहोस्। अप्सन क सन् 1950, अप्सन ख सन् अप्सन क सन् 1850, अप्सन ख सन् 1851, अप्सन ग सन् 1852 र अप्सन घ सन् 1853। 5 को लेख्दै जानुहोस् है, 5 को लेख्दै जानुहोस् है। कल्पनाजीले क भन्नुभएको छ, प्रभाजीले 53 भन्नुभएको छ, शैलेशजीले सी भन्नुभएको छ, शैलजीले 51 भन्नुभएको छ। ल साथीहरू, यसको सही जवाब 1852 है, 1852। अगाडि बढौँ है त। यो प्रश्न नम्बर 6 पनि परीक्षाको दृष्टिकोणले ल सानो सानोजी गुड इभिनिङ सर, आज म पनि आएँ भन्नुभएको छ, स्वागत छ हजुर, स्वागत छ। केही मसँग पहिले परिचित साथीहरू पनि देखिरहेको छु, सबैमा सम्झना छ, साथीहरूप्रति आभारी पनि छु। ल, कर्णाली नदीलाई भारतमा के नामले चिनिन्छ? कर्णाली नदीलाई भारतमा के नामले चिनिन्छ? कुन नदीलाई के नामले चिनिन्छ यो चाहिँ ख्याल गर्नुपर्छ है साथीहरू। त्यही कोशीको दामोदर होइन, त्यसपछि अब कर्णालीको लेख्नुहोस् त, लेख्दै जानुहोस् है। यसको सूत्र मेरो चाहिँ के छ भन्नु ल साथीहरू, आफ्नो सूत्र हुन्छ होइन पढ्ने। अब कर्णालीको घाँगरा भन्नुभएको छ म्याक्सिमम साथीले, अब कोशीको दामोदर भइहाल्यो। अनि अब त्यसपछि बस क बी होइन, म शारदा मे म भन्ने गराउँदा फेरि बबाट बबैको सरयु भन्ने जस्तै यसरी आउँछ कि। ल यसको सही जवाब घाँगरा हो। अगाडि बढौँ है, अगाडि बढौँ। कोशीको दामोदर भन्नुभएको छ प्रकाशजीले एकदमै। ल मे म कवि कोदालोमा बस क घा मसा भन्ने रहेछ उहाँको सूत्र। बस कवि म शारदा मेमकोमा भन्ने छु मेरो चाहिँ आफ्नो हुन्छ है। महाकालीको शारदा, ठिक छ। साथीहरूको आफ्नै सूत्र छ, राम्रो छ है। ल मेचीको महानन्द, म शारदा मेमकोमा, मबाट महाकालीको शारदा भइहाल्यो, मेम भनेको मेचीको महानन्द हो कि, ठिक हो। ल प्रश्न 7 मा जाउँ है। प्रश्न 7 यस्तो छ साथीहरू, महाभारत पर्वतलाई अर्को कुन नामले चिनिन्छ? यो सोधेको प्रश्न हो। महाभारत पर्वतलाई अर्को कुन नामले चिनिन्छ? लेख्नु होला। महाभारत पर्वतलाई अर्को कुन नामले चिनिन्छ? महाभारत पर्वतलाई अर्को कुन नामले चिनिन्छ? ल यसको सही जवाब नेपालको हावाखोरी अथवा हिल स्टेसन है साथीहरू, नझुक्किनु होला, हिल स्टेसन। प्रश्न नम्बर 8, हामी अब इतिहासतिर आयौँ। पशुपतिमा भट्ट पुजारी राख्ने चलन कसले चलाएका हुन्? पशुपतिमा भट्ट पुजारी राख्ने चलन कसले चलाएका हुन्? ल लेख्दै जानुहोस्, सबै अप्सन आउँदैमा सबै नाले हाल्नु है। पशुपतिमा भट्ट पुजारी राख्ने चलन कसले चलाएका हुन्? अप्सन क नरेन्द्र मल्ल, अप्सन ख मानदेव, अप्सन ग अंशुवर्मा, अप्सन घ एचसी मल्ल। ल यसको सही जवाब एचसी मल्ल है साथीहरू। ल अगाडि बढौँ है। नेपालको पहिलो दैनिक पत्रिका कुन हो? नेपालको पहिलो दैनिक पत्रिका कुन हो? अप्सन क गोरखापत्र, अप्सन ख सुधा सागर, अप्सन ग आवाज, अप्सन घ जनादेश। यस्तै यस्तै आउने हो हजुर, लेख्दै जानुहोस् है। ल जो जो साथीहरूले आवाज भन्नुभएको छ, आवाज भन्ने साथीहरूको जवाब सही रहेको छ है त। ल यो इतिहास, विश्वको इतिहास सबै मिल्छ थोरै यो। प्रश्न नम्बर 10, प्रश्न नम्बर 10 यस्तो छ साथीहरू, भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन्? भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन्? अप्सन क कुलवीर थापा, अप्सन ख कर्णवीर थापा, अप्सन ग रुद्रवीर थापा, अप्सन घ कुलमान थापा। उत्तर लेख्दै जानुहोस् है। कुलवीर भन्नुभएको छ, कुलु भन्नुभएको छ, कुलवीर भन्नुभएको छ साथीहरूले। ल पहिलो विश्वयुद्धमा कुक भनेर याद गरे मैले, कुलवीर र कर्णवीर होइन। अब पहिलो त पक्कै पनि साथीहरूले भन्नुभएको कुलवीर थापा नै है त। ल अगाडि बढौँ। हस् सबिनाजी नमस्कार, ल स्वागत छ है। अलि आउनुभयो, पहिलाभन्दा त अलिक छिटो होला। ल यो सँगसँगै प्रश्न साथीहरू, T20 world cup 2024 को उपाधि कुन देशले जितेको छ? समसामयिक प्रश्न हो यो, यसको हिजो मात्रै फाइनल भएको छ होइन। T20 world cup 2024 को उपाधि कुन देशले जितेको छ? नमस्कार महेशजी, स्वागत छ। अप्सन क दक्षिण अफ्रिका, अप्सन ख भारत, अप्सन ग बङ्गलादेश, अप्सन घ अफगानिस्तान है साथीहरू, अफगानिस्तान। पिकेजीले भारतले 7 रनले भन्नुभएको छ। अब यो समसामयिक त भन्नै सकिँदैन है, भन्नै सकिँदैन, एकदम नजिक नजिकको पनि आउँछ, सबैलाई थाहा हुँदैन हजुर। तपाईँलाई थाहा भएको कुरा सबैलाई थाहा हुन्छ भनेर कसरी ग्यारेन्टी लिन सक्नुहुन्छ? हप्ता दिनसम्म आउन सक्छ हजुर, भन्न सकिँदैन है। ल यसो सही जवाब भारत हो, अनि उपविजेता दक्षिण अफ्रिका है साथीहरू, साउथ अफ्रिका। ल प्रश्न 12, नेपालले कुन योजना अवधिदेखि वैदेशिक ऋण लिन थालेको हो? प्रकाशजी तपाईँ आज पहिलो दिन हो जस्तो लाग्यो। हामी सबै 50वटै प्रश्नमा छलफल गर्छौँ है, 50वटै प्रश्नमा छलफल गर्छौँ।
हामी आज 14-15 सेटतिर छौँ, लगातारै आउँछ हाम्रो, सबै आउँछ सेटमै है। ल लेख्नुहोस् त, यसको जवाब लेख्नुहोस् त। यसमा पनि साथीहरू झुकिरहेको भेट्छु म। यहाँ अझ पहिलो रहेनछ होइन, पहिलो पनि अप्सन हुँदाखेरि के हुन्थ्यो भन्ने पनि हुन्छ एउटा। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ। पहिलोमा चाहिँ वैदेशिक सहायता प्राप्त गर्न सुरु गरेको हो है, ख्याल गर्नु होला है साथीहरू। पहिलोमा वैदेशिक सहायता प्राप्त गर्न सुरु गरेको हो र दोस्रोबाट चाहिँ पहिलोबाट वैदेशिक सहायता प्राप्त गर्न सुरु गरेको हो भने दोस्रोबाट ऋण लिन सुरु गरेको है, ऋण लिन सुरु गरेको है। झुक्किनु होला, नझुक्किनुहोस्, इक्जामको दृष्टिकोणले महत्त्वपूर्ण प्रश्न हो यो। ल दोस्रो है, दोस्रो नझुक्किनु होला। अर्को प्रश्न भन्दा यो पनि समसामयिक प्रश्न हो। विश्व शान्ति सूचकाङ्क वर्ल्ड पिस इन्डेक्स 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? ल लेख्नुहोस्। वर्ल्ड पिस इन्डेक्स 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन क 86औँ, अप्सन ख 85औँ, अप्सन ग 80औँ, अप्सन घ 73औँ। 2022मा 73औँ हो साथीहरू, 2023मा 79औँ हो, 79औँ हो र 2024मा 80औँ है। शान्ति भन्ने मेरो साथी थिइन्, तिनी 80 वर्षकी भइन् भनेर याद गर्दा फेरि हुन्छ, आफ्नो टेक्निक हो है। ल मेनुकाजी हो कि होइन? हो नै हो है त। ल 80औँ, 80औँ, 2024मा 80औँ है त। अगाडि बढौँ। 81 भोक लाग्यो भनेर पढिन्थ्यो पहिला, अहिले भोकै छैन भन्थ्यौँ, त्यो 69औँ छैन भने 6 र 9 69औँ याद गर्नु होला। त्यसपछिको लेटेस्ट डाटा आए जस्तो लाग्दैन, भोकमरीको भएर हेर्नु होला है। ल प्रश्न नम्बर 14, प्रश्न नम्बर 14, गायन रियालिटी सो नेपाल आइडल सिजन 5 का विजेता को हुन्? टिएससी भनेको टिचर सर्भिस कमिसन, शिक्षक सेवा आयोग हो हजुर। गायन रियालिटी सो नेपाल आइडल सिजन 5 का विजेता को हुन्? 24 को डाटा हेर्नु होला एकचोटि। ल यसको सही जवाब करण परियार है साथीहरू। ल करण परियार समसामयिक भयो साथीहरूको। ल अगाडि बढौँ है त। प्रश्न नम्बर 15, प्रश्न नम्बर 15 यस्तो छ साथीहरू, आर्किमिडिजका कृतिहरू तलका मध्ये कुन होइन? आर्किमिडिजका कृतिहरू तलका मध्ये कुन होइन? ल लेख्नुहोस्, उत्तर लेख्दै जानुहोस्, लेख्दै जानुहोस् है। अप्सन क स्फियर एन्ड सिलिन्डर, अप्सन ख the sand रेकनेकर, अप्सन ग इक्विलिब्रियम अफ प्लेन्स, अप्सन घ लिटल ब्यालेन्स। यसको सही जवाब लिटल ब्यालेन्स हो है साथीहरू, लिटल ब्यालेन्स। ल अब संयुक्त राष्ट्रसङ्घको बिग सेभेन राष्ट्रहरूको बारेमा थाहा होला तपाईँहरूलाई। सबैभन्दा बढी खर्च बेहोर्ने राष्ट्रहरू बिग सेभेन अन्तर्गत पर्छन्। अची जा ज बे फ्राई ब्रारू भन्ने छ सूत्र, अची जा ज बे फ्राई ब्रारू, एकचोटि हेर्नु होला, अरू किताबहरू पनि भेट्नुहुन्छ। संयुक्त राष्ट्रसङ्घको बजेटमा युएसएले अमेरिकाले कति प्रतिशत खर्च बेहोर्छ? ल लेख्नुहोस्।
अ ची जा ज भनेपछि अ अमेरिकाले बढी, त्यसपछि चिनले, जाबाट जापान, यसरी आउँछ है साथीहरू। ल यसको धेरै साथीहरूकोमा यसकोमा नजर पुगे जस्तो लागेन उत्तर हेर्दाखेरि, केही साथीहरूको मात्रै मिलिरहेको छ है। हेर्नु होला, यो प्रश्न आउन सक्छ, एकचोटि त्यो घोकेर जानु होला। अ ची जा च बे फ्राई ब्रारू भन्ने सूत्र छ, यो सूत्र अनुसारको सिरियल याद गर्नु होला, नेपालको याद गर्नु होला, अनि त्यसपछि सार्कका देशहरूको याद गर्नु होला है। ल जो जो साथीहरूले 22% भन्नुभएको छ, सी भन्नुभएको छ, उहाँहरूको जवाब सही रहेको छ। प्रश्न 17 जाउँ। प्रश्न 17, युरोपेली युनियन EU को प्रधान कार्यालय कहाँ रहेको छ? युरोपेली युनियन EU को प्रधान कार्यालय कहाँ रहेको छ? ल लेख्नुहोस्, EU को प्रधान कार्यालय कहाँ रहेको छ? अप्सन क पेरिस, अप्सन ख ब्रसेल्स, अप्सन ग बर्न, अप्सन घ लिस्बन। महेनजीले ख भन्नुभएको छ, सानुजीले बी भन्नुभएको छ, नवीनाजी बी भन्नुभएको छ, सनुजाजी ब्रसेल्स, पुष्करजीले पेरिस भन्नुभएको छ, मेनुकाजी पेरिस भन्नुभएको छ, ललिताजी पेरिस, पेरिस। अप्सनमा छैन है विभाजित, त्यो चाहिँ त्यो जे छ ठ्याक्कै त्यो भन्नु पर्यो, देशको पनि अझै ठाउँ विशेष गरी। ल यसको सही जवाब ब्रसेल्स है साथीहरू, ब्रसेल्स, नझुकिनु होला। प्रश्न 18 शिक्षातिरबाट आउन थाल्यो। सर्वप्रथम साक्षर घोषणा गरिएको प्रदेश कुन हो? सर्वप्रथम साक्षर घोषणा गरिएको प्रदेश कुन हो? अप्सन क बागमती, अप्सन ख गण्डकी, अप्सन ग लुम्बिनी, अप्सन घ सुदूरपश्चिम। लेख्दै गर्नुहोस् है। साक्षर घोषणा भएका हालसम्मका जिल्लाहरू याद गर्नुहोस्, पहिलो जिल्ला याद गर्नुहोस् है, अन्तिम जिल्ला याद गर्नुहोस्, याद गर्दै गर्दै जानुहोस् है साथीहरू। अनि कतिवटा प्रदेशहरू याद गर्नुहोस्, सर डेटा हेर्नु होला। ल जो जो साथीहरूले बागमती भन्नुभएको छ उहाँहरूको जवाब सही रहेको छ। अगाडि बढौँ है साथीहरू, अब अर्को प्रश्नमा। अर्को प्रश्न, प्रश्न नम्बर 19 यस्तो रहेको छ साथीहरू। प्रकाशजीले प्रश्न राम्रा छन् सर एकदम भन्नुभएको छ, thank you Prakashji. अब यो सब्जेक्टिभ कुरा हो, कसैलाई निकै राम्रो लाग्न सक्छ, कसैलाई कमजोर लाग्न सक्छ। यो पनि सोध्ने प्रश्न हो है। विश्व पृथ्वी दिवस कहिले मनाइन्छ? विश्व पृथ्वी दिवस कहिले मनाइन्छ? अप्सन क अप्रिल 22, अप्सन ख अप्रिल 18, अप्सन क अप्रिल 23, अप्सन ख अप्रिल 18, अप्सन ग अप्रिल 22 र अप्सन घ अप्रिल 20। मार्च अप्रिल मे भनेर याद गर्नुहोस् भनेको छु मैले। मार्च अप्रिल मे, 22 22 22, सबै 22 है। अब मार्च 22 मा पानी दिवस, अब अप्रिल 22 मा पृथ्वी दिवस, पृथ्वी दिवस, अनि मार्च अप्रिल मे, मे 22 मा जैव विविधता दिवस है, जैव विविधता दिवस। सगरमाथा डे 29 मा, मे 29, ठिक छ। ल अगाडि बढौँ है। दिवसबाट एउटा सोध्न सक्छ हो। नवीनाजीले सिमसार फेब्रुअरी 2 भन्नुभएको छ। लेख्नुहोस् त, अरू साथीहरूले लेख्नुहोस् त, तपाईँले याद गर्नुभएको लेख्नुहोस् त। जस्तै डिसेम्बर 10 मानवाधिकार दिवस, डिसेम्बर 10 मानवाधिकार दिवस। हो एकदमै आराध्यजी, त्यो ठ्याक्कै 22 22 22 याद गरेपछि भइहाल्छ त्यसको चाहिँ। ल अरू पनि लेख्नुहोस् ल, सम्झिने हो है साथीहरू, यसरी यसरी सम्झिने हो। एउटा दिवस चाहिँ आउन सक्छ। धान दिवस होइन, असार 15 याद गरिरहनु भएको छ। अब यो विश्व वातावरण दिवस जुन 5 एकदमै इम्पोर्टेन्ट छ, प्रकाशजीले लेखिरहनु भएको छ। विश्व स्वास्थ्य दिवस अप्रिल 11 विभाजीले लेख्नु भएको छ। पर्यटन दिवस हो, यो सोधेको प्रश्न हो एकचोटि माविलाई, यो पर्यटन दिवस सेप्टेम्बर 27 दिपाजीले लेख्नु भएको छ। October 5 international teachers day आरतीजीले लेख्नु भएको छ।
जुन 21 योग दिवस, योग दिवस पुष्पाजीले लेख्नु भएको छ। फेब्रुअरी 2 क्यान्सर दिवस पनि छ होइन। चिया दिवस वैशाख 15, ठिक छ। निजामती दिवस भाद्र 22। ल मार्च 8मा डिसेम्बर 3 अपाङ्ग भयो। मार्च 8मा अन्तर्राष्ट्रिय नारी दिवस, सेप्टेम्बर 8मा अन्तर्राष्ट्रिय साक्षरता दिवस। अनि अर्को एउटा राष्ट्रिय शिक्षा दिवस कहिले पर्छ लेख्नुहोस् त। कर दिवस असार मङ्सिर 1 गते, ठिक छ। मङ्सिर 9 उद्योग दिवस, ठिक छ। अप्रिल 7 स्वास्थ्य दिवस, ठिक छ। राष्ट्रिय शिक्षा दिवस कहिले पर्छ? अहिलेको yoga for society and yoga for humanity कि सोसाइटी एन्ड पिस भन्ने छ है, सोसाइटी र पिस भन्ने छ। हो, आरतीजीले लेख्नु भएको छ असोज 2 गते। मैले यो निवाबीको जिके खण्ड, निवाबी इक्जाम हुनुभन्दा 4-5 दिन अगाडि त्यो 15 र 17 घन्टा मात्रै रेगुलर जसो 2 दिन लाएर क्लास लिएको थिएँ। एक ठाउँमा बोलाउनु भयो, ट्युटर पाइएन भनेर फिजिकल क्लासलाई कुनै लोकेसनमा पोखरामा। अनि त्यहाँ चाहिँ हामी लगभग 15 घन्टा कति डिस्कस गरेको, अनि त्यसबाट धेरै नै क्वेसनहरू पढ्न सफल भएको थियो होइन। अब साथीले कति ग्रास्प गर्नुभयो, अब एकैचोटि धेरै त सकिँदैन ग्रास्प गर्न। हो, सेप्टेम्बर 16 ओसे भनेर याद गरेको थिएँ मैले माधवजी गरेको छु। ओसे भनेको यो ओजन लेयर दिवस चाहिँ, ओजन दिवस चाहिँ सेप्टेम्बर 16मा पर्छ। ल, कर तिर्ने कफी खाने मङ्सिर 1 एकदमै है। ल, राष्ट्रिय दिवस भनेर असोज 3 साथीहरूले याद गर्नुभएको छ। ल, मे 19, मे 29 सगरमाथा डे भन्न पनि सकिन्छ बिपिजी, ठिक छ। Yoga for self and society, yoga for self and society, ल ठिक छ। अप्रिल 1को भन्नुभएको छ। अगाडि बढौँ है, अगाडि बढौँ। ल, यहाँ छलफल गरेकैबाट परोस् है साथीहरू, यो कामना पनि गरौँ। अक्टोबर 15मा हात धुने भन्नुभएको छ। त्यसको 14, 15, 16 छ होइन। भोक लाग्ने, भोक लाग्छ, हात धुने अनि खाना खाने भन्ने छ है। ल, अगाडि बढौँ साथीहरू। ल ठिक छ, यी छलफल गरेको विषयहरू आओस् भन्ने हाम्रो कामनाले पनि हामी यहाँ लगभग 2 मिनट जति होल्ड गऱ्यौँ यो प्रश्नमा। यो अलिक पहिलाको प्रश्न हो, अब के थाहा होइन, सोधिन पनि सक्छ। कहिलेकाहीँ कस्तो पनि भइरहेको हुन्छ भन्दा लेटेस्ट हेरेर गएर अलि अगाडि अगाडि पनि सोधिरहेको हुन्छ कि त्यो। तपाईँ 2024को जान्नुभयो भने 2023को पनि याद गर्नु होला है, 2023को पनि याद गर्नु होला है त्यो ऱ्याङ्किङहरू। अनि नोबल पिस प्राइजको हेरेर जानु होला, नोबल पिस प्राइजबाट पनि पर्छ। कोभिड-19 विरुद्ध खोप स्वीकृत गर्ने विश्वको पहिलो देश कुन हो? ल लेख्नुहोस्। कोभिड-19 विरुद्ध खोप स्वीकृत गर्ने विश्वको पहिलो देश कुन? लेख्दै जानुहोस् है साथीहरूले, रमाइलो रमाइलो गफ नि गरिरहनु भएको छ च्याटमा, सबै कुरा क्लासमा नलिएर भनेर हो, नोटिस चाहिँ गरिरहेको हुन्छु साथीहरू मैले। ल, यसको सही जवाब रसिया हो साथीहरू। अगाडि बढौँ है। राशि प्रयोग 2028 कति चरणमा लागू भयो? ल लेख्नुहोस् त, 2 चरणमा, 3 चरणमा, 4 चरणमा, यो 5 चरण पनि आउन सक्छ, 5 चरण नै आउन सक्छ। चरण र यो वर्षमा धेरै झुक्किएको भेटिन्छ। प्रश्न 21 उत्तर लेख्नुहोस्। राशि प्रयोग 2028 कति चरणमा लागू भयो लेख्नुहोस्। यो प्रश्न गराइरहँदा मैले हेरेको एन्सर केमा पनि फरक थियो उत्तर चाहिँ। 3 चरणमा, 3 चरणमा है, नझुकिनु होला, 3 चरण। राशि प्रयोग भनेको राष्ट्रिय शिक्षा पद्धति योजना भनेको है विभाजी। ल, राष्ट्रिय शिक्षा पद्धति योजना भनेको। हरिकलाजी त्यस्तो होइन नि, तपाईँले भन्नुभयो जस्तो होइन नि, कास्की र चितवन 2 चरण होइन है, होइन है साथीहरू, त्यसरी नझुकिनु होला। आरतीजीले भन्नुभएको छ 5 समूह भन्दा पनि 5 वर्ष भनौँ न आरतीजी, 5 वर्ष 3 चरण हो। प्रकाशजीले एकदम एक्ज्याक्टली भन्नुभएको छ है।
5 वर्षमा हो, 28, 29, 30, 31, 32, विक्रमसम्म 2028, 2029, 2030, 2031, 2032 गरेर 5 वर्षमा हो। तर चरण चाहिँ 3 चरण हो, 3 चरण हो। कुन कुन चरण भन्नुभएको छ ख्याल गर्नु होला। प्रारम्भिक चरण, प्रारम्भिक चरणमा 2 र 13 गरेर 15वटा जिल्लामा, हेर्नु है, 2, 13, 16, 20, 24 हो नि यसको लागू भएको त, 2, 13, 16, 20, 24 हो लागू भएको। अब पहिलो चरणमा पहिलो वर्षमा कतिवटा जिल्लामा भन्दा 2टा जिल्लामा, तर पहिलो चरणमा कतिवटा जिल्लामा भन्दा 15वटा जिल्लामा, नझुक्किनु होला, नझुक्किनु होला है। अनि त्यसपछि दोस्रो चरणमा कतिवटा जिल्लामा भन्यो भने अब 16 र 20 आउने हो, 36वटा जिल्लामा। र अन्तिममा कतिवटा जिल्लामा भन्दा त्यो लास्टको स्थायी चरण भन्ने छ। प्रारम्भिक चरण, मध्यवर्ती चरण, स्थायी चरण भन्छ। स्थायी चरणमा 24वटा। के छ यसमा केही कन्फ्युजन छ भने सोध्नु होला। विवाजीको उत्तर त मैले दिएँ जस्तो लाग्छ, नवीनाजी भन्यो होला मैले। प्रारम्भिक चरण, मध्यवर्ती चरण, स्थायी चरण, अनि त्यसपछि त्यो लागू भएका वर्ष घोक्नु भएको नि 2 + 13 + 16 + 20 + 24 भनेर अगाडिका दुईटा दुईटालाई चाहिँ प्रारम्भिक चरण र मध्यवर्ती चरणमा राख्नुहोस् र लास्टको बाँकी रहेकोलाई स्थायी चरणमा राख्नुहोस्। अर्कोमा जाउँ है त। ल अगाडि बढौँ साथीहरू, अगाडि बढौँ साथीहरू। प्रश्न नम्बर 22 यस्तो छ, हेर्दै जानु होला। यो शिक्षासँग सम्बन्धित भएर आयौँ हामी, यो जीके सकिसकेपछि आइक्यू र आइसिटीको अलिक पछाडि छ। वृद्धिले संरचनात्मक र शारीरिक परिवर्तनलाई बुझाउँछ, यो भनाइ कसको हो? ल लेख्नुहोस्। वृद्धिले संरचनात्मक र शारीरिक परिवर्तनलाई बुझाउँछ, यो भनाइ कसको हो? अप्सन क ड्रेभर, अप्सन ख क्रोएनको, अप्सन ग स्टेफन, अप्सन घ हर्लक। यो परिभाषासँग सम्बन्धित प्रश्न। नमस्कार, स्वागत छ आदित्यजी, सक्रिय रूपमा सहभागिता जनाउनु होला। नमस्ते, स्वागत छ मनिषाजी। ल लेख्दै जानुहोस् है, राजेन्द्रजीले हर्लक लेख्नु भएको छ, अरू साथीहरू लेख्दै जानुहोस् है, उत्तर लेख्दै जानु होला साथीहरू। मेनुकाजी क्रो एन्ड क्रो भन्नुभएको छ, लेख्दै जानुहोस् साथीहरू, उत्तर लेख्दै जानुहोस्। गुड इभिनिङ, नमस्ते सुजितजी, स्वागत छ। प्रश्नोत्तरमा सहभागी हुनुहोस्, कन्फिडेन्स बिल्डअप गर्नुहोस्। अब कन्फिडेन्स बिल्डअप गर्ने मात्रै हो, नयाँ कुरा त्यस्तो खासै नआउला। यसपछि हामी 5वटा सेट गर्छौँ 21 गतेसम्म। 21 गतेसम्म गरौँ कि 20 गतेसम्म गरौँ, साथीहरूले जवाब, साथीहरूले रिप्लाई गर्न सक्नुहुन्छ, पछाडि म सोध्छु है। अहिले चाहिँ हामी क्वेसन एन्सरमै जाउँ। ल यसको सही जवाब हर्लक है साथीहरू, हर्लक। प्रश्न नम्बर 23, प्रश्न नम्बर 23, सिकाइका चरणमा कुन पर्दैन? सिकाइका चरणमा कुन पर्दैन? अप्सन कमा लक्ष्य, अप्सन खमा अभिप्रेरणा, अप्सन गमा पुनरावृत्ति र अप्सन घमा ध्यान र प्राप्ति। ल लेख्नुहोस्। नवीनाजी अब यही आउँछ भन्ने थाहा भएन, ठ्याक्कै त्यति मात्रै गफ गर्नुहुन्थ्यो होइन। अब के चाहिँ हो भन्दा हामी एउटा फर्मेटमा पढिरहेको छौँ, यो फर्मेटभन्दा धेरै बाहिर जाँदैन है, धेरै बाहिर जाँदैन। आशा गरौँ केही प्रश्न त हामी करिब 700-800 प्रश्न यहाँ छलफल गर्छौँ है, अझै धेरै गर्छौँ कि करिब 20वटा गरियो भने 20 25 100 है, करिब 1000वटा प्रश्न हामी लगभग लगभग यहाँ छलफल गर्दा रहेछौँ। केही चाहिँ आउँछन् कि यसैबाट पनि अपेक्षा गरौँ। ल जे होस्, ए हाम्रा छलफलबाट केही प्रश्न आउन सक्छन् है, हाम्रो आकलन पनि त्यो हो, अपेक्षा पनि त्यो हो। कुनै प्रश्न यसैबाट फसुन् अथवा यहाँ हामीले सेयर गरेका ट्रिकबाट, साथीहरू तपाईँहरूले लेख्नु भएको कमेन्टबाट, हामीले गरेको समग्र छलफलबाट कुनै न कुनै कुरा आओस् भन्ने अपेक्षा चाहिँ हो, त्यो हुन्छ जस्तो पनि लाग्छ है त। ल पछिल्लोचोटि फेसबुक लाइभमा जोडिरहनु भएको साथीहरूमा पनि म हार्दिक स्वागत गर्न चाहन्छु। परिचित साथीहरू पनि हुनुहुन्छ, अरू साथीहरू पनि नामले परिचित भइसक्नु भएको छ है धेरै जसो। ल यो प्रश्न नम्बर 23 को पुनरावृत्ति है, पुनरावृत्ति अगाडि बढाउँ है साथीहरू। प्रश्न नम्बर 24, प्रश्न 24 यो सिकाइ सिद्धान्तसँग सम्बन्धित छ, सिकाइ सिद्धान्तसँग सम्बन्धित छ है त। क्रियापरक सिकाइ सिद्धान्तमा तलका मध्ये कुन पर्दैन? क्रियापरक सिकाइ सिद्धान्तमा तलका मध्ये कुन पर्दैन? लेख्नुहोस्। अप्सन क विभेदीकरण गर्नु, अप्सन ख सामान्यकरण गर्नु, अप्सन ग अन्तर्दृष्टि हुनु, अप्सन घ व्यवहार निर्माण गर्नु। पवित्रजी हस्, thank you. यहाँहरूले हजुर अरविन्दजी स्वागत छ हजुरलाई है। ल सहभागिता जनाउनु होला। गण खड्काजीले मिलेकै छन् भन्नुभएको छ, राम्रो हो नि गणजी। इक्जामको नजिक आउँदाखेरि प्रश्नको उत्तर मिल्दै जानु भनेको त धेरै शुभ कुरा हो है। तपाईँहरू सिफारिस हुनुहुन्छ म्याक्सिमम् साथीहरू, तपाईँहरू तयारी राम्रो छ, तपाईँको सक्रियता हेरेर पनि त्यो कुरो थाहा हुन्छ। ल यसको सही जवाब अन्तर्दृष्टि हुनु, अन्तर्दृष्टि हुनु है त। को हलतिर गयो अन्तर्दृष्टि? ल व्यवहारवाद कुन सिद्धान्तमा आधारित छ? व्यवहारवाद कुन सिद्धान्तमा आधारित छ? पूर्णबाट अंश, सामान्यबाट विशिष्ट, अंशबाट पूर्ण र ज्ञातबाट अज्ञात। सुषमाजीले मिल्यो भन्नुभएको छ। ल गजब। ल अर्को लेख्नुहोस् है गन्जी, हजुरको उत्तर चाहिँ लेखिरहेको छैन है मैले, तपाईँको अरू मिलेको नमिलेको यहाँको फिडब्याक चाहिँ देखिरहेको छु। हुन त यहाँ धेरै एकैचोटि आउँछ, क्लास सकेर हेर्दाखेरि करिब 5000 जति कमेन्ट पुगिसकेको हुन्छ होइन, त्यो भएर पनि हो कि नत्र प्रायः जसो छुटेको हुँदैन जस्तो लाग्छ। उत्तर लेख्नु त साथीहरू, प्रश्न 25 को उत्तर लेख्नुहोस् त, लेख्दै जानुहोस् है, लेख्दै जानुहोस् है। ल 25 को ग भन्नुभएको छ, बी भन्नुभएको छ, 25 को घ भन्नुभएको छ, प्रकाशजी घ भन्नुभएको छ, सविताजी स्वागत छ है, स्वागत छ। ल छिटो गरौँ है, छिटो गरौँ, ठिक छ ठिक छ। साथीहरूको फिडब्याक त म मनन गरिहाल्छु नि। यसको जहिले पनि व्यवहारवाद भनेपछि बिहेभियरिजम भनेपछि पार्ट टु होल हुन्छ है साथीहरू, इङ्ग्लिसमा पार्ट टु होल हुन्छ होइन। यो मेजर इङ्ग्लिसतिर पनि पढ्नुपर्छ क्या, यो फाउन्डेसनतिर, यो लिङ्ग्विस्टिक्समा। पढाएको सबै प्रश्न इम्पोर्टेन्ट जस्तो लागेपछि त झन् आत्तिने होइन नि हजुर, झन् कन्फिडेन्स बिल्डअप गर्ने हो। ल पार्ट टु होल भनेपछि, पार्ट भनेपछि हेर्नु त, पार्ट टु होल भनिसकेपछि अंशबाट पूर्णतिर है, अंशबाट पूर्णतिर। अगाडि बढौँ, प्रश्न नम्बर 26 हो, अंशबाट पूर्ण योगेशजी एकदमै। विषयवस्तुलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग गर्ने विद्वानको डडडट हुन्। विषयवस्तुलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग गर्ने विद्वान डडडट हुन्, को हुन् लेख्नु होला। उत्तर लेख्दै जानुहोस् है साथीहरू। राजेशजीले हिल्डा तावा भन्नुभएको छ, लेख्दै जानु साथीहरू। अप्सन कमा कोर रहेको छ, अप्सन खमा टाइलर, अप्सन गमा हिल्डा तावा, अप्सन गमा व्हिलर हो, यो अलिक फरक परेछ त्यहाँ। हिल्डा तावा भन्नुभएको छ जुमबाट पनि साथीहरूले। टेलर स्विफ्ट भने त 2023 को Time Person of the Year होला नि होइन र? ल यसको सही जवाब हिल्डा तावा है साथीहरू, हिल्डा तावा। ल प्रश्न 27 मा जाउँ। पाठ्यक्रमको लक्ष्य निर्धारणमा निर्णायक भूमिका कसले खेल्छ? पाठ्यक्रमको लक्ष्य निर्धारणमा निर्णायक भूमिका कसले खेल्छ?
अप्सन क सिकारु, अप्सन ख मनोविज्ञान, अप्सन ग समाज, अप्सन घ दर्शन। ल मिलेछ, ल राम्रो नि, मिलाउनु भएको छ, राम्रो हो है, खुसी हुनै पर्यो नि मिलेपछि। प्रश्न 27 को उत्तर लेख्नु साथीहरू। उत्तमजीले समाज भन्नुभएको छ, पवित्राजीले सिकारु भन्नुभएको छ, राधिकाजी समाज भन्नुभएको छ, सनुजाजी समाज, शीतलजी समाज, प्रभाजी सिकारु। ल यसो चाहिँ अब समाज है साथीहरू, निर्णायक भूमिका चाहिँ समाज हो है। ल अगाडि बढौँ है त, अगाडि बढौँ प्रश्न नम्बर 28 मा। प्रश्न नम्बर 28 यस्तो छ साथीहरू, पाठ्यक्रमले निर्धारण गरेको उद्देश्य पुरा गर्न सर्वप्रथम नभई नहुने तत्त्व कुन? उद्देश्य त आइसक्यो, उद्देश्य पछिको कुन हो भन्ने कुरा यसले अलिक बढी महत्त्व दिन्छ है। पाठ्यक्रमले निर्धारण गरेको उद्देश्य पुरा गर्न सर्वप्रथम नभई नहुने तत्त्व कुन हो? अप्सन कमा शिक्षण विधि, अप्सन खमा विषयवस्तु, अप्सन गमा मूल्याङ्कन र अप्सन घमा गृह कार्य। ल लेख्नु साथीहरू। कमलाजीले विषयवस्तु भन्नुभएको छ, शीतलजी विषयवस्तु, नम्रताजी विषयवस्तु भन्नुभएको छ, जानुजी विषयवस्तु भन्नुभएको छ, उत्तमजी विषयवस्तु भन्नुभएको छ। ल जो जो साथीहरूले विषयवस्तु भन्नुभएको छ, विषयवस्तु भन्नुभएको साथीको जवाब सही रहेको छ। अगाडि बढौँ है त साथीहरू। अब प्रश्न नम्बर 29, प्रश्न नम्बर 29 यस्तो छ साथीहरू, केही हुन्छ, केही हुन्छ, तपाईँ सफल हुनुहुन्छ। ल प्रश्न नम्बर 29, पाठ्यक्रमको स्वीकृति कसले गर्दछ? पाठ्यक्रमको स्वीकृति कसले गर्दछ? अप्सन क स्थानीय सरकार, अप्सन ख प्रदेश सरकार, अप्सन ग शिक्षा मन्त्रालय, अप्सन घ नेपाल सरकार। कल्पनाजीले नेपाल सरकार भन्नुभएको छ, नविनाजी लेख्नुहोस् है, उत्तर लेख्नुहोस्। शान्तिजी नेपाल सरकार। धेरै जस्तो छैन होला, कुनै न कुनैमा क ख ग घ मध्ये कुनैमा एउटामा धेरै त हुन्छ होइन। अब ल जो जो साथीहरूले नेपाल सरकार भन्नुभएको छ उहाँहरूको जवाब सही रहेको छ है। अगाडि बढौँ। प्रश्न कसरी आउँछ भन्ने कुरा नि हो साथीहरू, स्थानीय पाठ्यक्रम भन्यो भने फेरि स्थानीय सरकारतिर जान्छ है कुरा, त्यो कुरा चाहिँ नझुक्किनु होला। स्थानीय पाठ्यक्रम भन्यो भने स्थानीय तहतिर जान्छ है। प्रश्न नम्बर 30 मा जाउँ। बिन्ताजीको पनि मिलेको छ, गन्जीको पनि मिलेको छ है त। ल स्थानीय पाठ्यक्रम स्थानीय तह, राष्ट्रिय पाठ्यक्रम नेपाल सरकार। योगेशजीले भन्नुभयो, मैले अघि भनेको कुरा ठ्याक्कै त्यही आइरहेको छ है त। ल चलिआएको संस्कृतिलाई जोगाउनु शिक्षाको कस्तो कार्य हो होइन? शिक्षाका कार्यहरू दिएका छन् विद्वानहरूले। अप्सन क परम्परागत कार्य, अप्सन ख तटस्थ कार्य, अप्सन ग राष्ट्रिय कार्य, अप्सन घ अन्तर्राष्ट्रिय कार्य। ल लेख्नुहोस्। ल धेरै साथीहरूले मिलाउनु भएको छ यहाँ आउँछ एकदमै होइन, यो सहज छ है, यो सहज छ, यसमा त्यस्तो गाह्रो छैन। तपाईँहरू सब कन्सेप्ट बुझ्नुपर्छ, यसो सबै त्यो घोकेर हुँदैन होइन, यसमा चाहिँ कन्सेप्ट बुझ्नु पर्यो। र 31 को हेर्नुहोस् त, प्रश्न 31, स्थानान्तरणको प्रकारमध्ये सिकाइमा फाइदा र बाधा नपुर्याउने, फाइदा पनि नपुर्याउने र बाधा पनि नपुर्याउने स्थानान्तरणको अवस्था तलको मध्ये कुन हो? क सकारात्मक स्थानान्तरण, ख नकारात्मक स्थानान्तरण, ग शून्य स्थानान्तरण, घ सकारात्मक र नकारात्मक स्थानान्तरण। ल उत्तर लेख्नु साथीहरू।
ग भन्नुभएको छ जुमबाट पनि साथीहरू। फाइदा पुर्यायो भने सकारात्मक स्थानान्तरण, सुन्नुहोस् है, फाइदा पुर्यायो भने सकारात्मक स्थानान्तरण, बाधा पुर्यायो भने नकारात्मक स्थानान्तरण, न फाइदा न बाधा पुर्यायो भने चाहिँ नाइदर फेसिलिटेटिङ not डेबिलिटेटिङ भन्छ क्या। फाइदा पनि छैन बाधा पनि छैन भने त्यो अवस्थामा चाहिँ शून्य स्थानान्तरण हुन्छ साथीहरू। यहाँहरूको जवाब सही रहेको छ है त। पुष्पाजी शून्य भन्नुभएको छ, ओपिसीजी शून्य भन्नुभएको छ, रविनजी शून्य भन्नुभएको छ, मतलबजी शून्य भन्नुभएको छ। ल माधवजी ल अब अर्को प्रश्न है त। कुनै कुनै प्रश्न सहीले आउँछन्, कुनै कुनै प्रश्न अलिक गाह्रो आउँछन्। तपाईँलाई सबै गाह्रो हुने भने त कोही पनि पासै हुँदैन नि। ल प्रश्न 32 मा जाउँ। नेपालमा पहिलो पटक शिक्षक तालिमको अनिवार्य व्यवस्था कहिले भयो? नेपालमा पहिलो पटक शिक्षक तालिमको अनिवार्य व्यवस्था कहिले भयो? उत्तर लेख्नु होला साथीहरू। नवीनाजी हजुरको नाम आइसकेको छ है, अघि उत्तर देखिरहेको थिइनँ। ल उत्तर लेख्नुहोस् त, फेरि आउँछ नाम। म सकेसम्म पढ्नु हो साथीहरूको भनेर नै नाम उच्चारण चाहिँ गरिरहेको हुन्छु। अलिकति साथीहरूले क्वेसन दिएर नोटिस गर्नुहुन्छ, क्लासमा अलिक बढी एटेन्सन हुन्छ साथीहरूको भन्ने आशय हो। तालिमको अनिवार्य भनेको छ है सृजनजी, जो किन भयो अनिवार्य भनेको छ। उत्तर लेख्दै जानुहोस् त साथीहरू, ल त उत्तर लेख्दै जानुहोस् त। वर्षाजी अघि हजुरको कमेन्ट सहितको उत्तर नदेखेर हो, अब आइसक्यो होला नाम है, अब आइसक्यो, उत्तर पनि लेख्दै जानुहोस् है। ल यसको सही जवाब विक्रम 2028 है साथीहरू, 2028 राशि पहिलो अनिवार्य गरेको छ कि, सुरुवात अगाडिबाट भए पनि अगाडि बढौँ है त। प्रश्न नम्बर 33, प्रश्न नम्बर 33 आइक्यूसँग सम्बन्धित छ। पवित्राजीको त देखिराखेको छ कमेन्ट। ल पिकेजी आज अलिक न्यून सहभागिता छ तपाईँको, अलिक सहभागिता जनाउनु पर्यो है। अघि माथिको सबै देखेपछि हजुर देखिरहेको छैन उत्तर। ल लेख्दै जानु साथीहरू, लेख्दै जानुहोस् है। 33 को लेख्नुहोस् त, यो आइक्यूसँग सम्बन्धित प्रश्न। चित्रमा क्वेसन मार्क छ नि एक ठाउँमा होइन, परीक्षामा तपाईँले एक्स भनेर पनि दिन सक्छ। देखिएको भागमा उपयुक्त विकल्प छान्नुहोस् भन्छ। ल लेख्नुहोस् त, लेख्दै जानुहोस् है। हामी यहाँ टपिकलाई छलफल गर्छौँ। तपाईँको कोही लाइसेन्सको रेगुलर क्लास पढ्ने साथीहरू हुनुहुन्छ भने 6:30 बजे हाम्रो रेगुलर क्लास छ, त्यसमा पनि जोडिन सक्नुहुन्छ कोही हुनुहुन्छ भने। तपाईँहरू त लाइसेन्स निकालिसकेपछि आयोग पनि भिडिराख्नु भएको साथीहरू हुनुहुन्छ। शीतलजीले ग जस्तो लाग्यो भन्नुभएको छ, ख हो सर भन्नुभएको छ प्रमिलाजीले। पिकेजी खै उत्तर आएन हजुरको। रविनाजी ख भन्नुभएको छ। यहाँ हेर्नुहोस् त, यसको ग हो भन्नुभएको छ है कल्पनाजीले। धेरै साथीहरू जवाब आइरहेको छैन है। सन्दीपजी ख is right answer भन्नुभएको छ, ख भन्नुभयो पिकेजीले नि। यस्तो यस्तो छ, हेर्नुहोस् त, यो र यो त्यताको साइडमा छ होइन, यो अर्को साइडमा छ। तर यो चाहिँ जुन छ नि, यो मैले अहिले देखाइराखेको यो चाहिँ यो अर्को साइडमा छ। अब यो साइडमा भएपछि यतातिर पनि यताको साइडमा मिल्ने आउनु पर्यो, यताको साइडमा आउनु पर्यो। हेर्नु त, जस्तै यो दुईटा छन् नि, यो दुईटा पछाडि पछाडिको साइडमा छ, तर यो एउटा चाहिँ कुन छ भने यसको अगाडि छ, यसको चाहिँ ब्ल्याक पार्ट भनेपछि अब फेरि यतापट्टि ब्ल्याक पार्ट भएको चाहियो, अब ब्ल्याक पार्ट यता चाहियो। त्यो भइसकेपछि हो, त्यो भइसकेपछि यसको सही जवाब चाहिँ ख हुन्छ है साथीहरू, ख हुन्छ। बाहिर बाहिर भित्र भित्र, दुईटा बाहिर दुईटा भित्र, गन्जीले भन्नुभएको छ, ठिक छ। ल 34 को हेर्नुहोस् त, अलिक दिमाग लगाउनुहोस् है, यो गाह्रो चाहिँ छैन, यति प्रश्न तपाईँलाई आउन सक्छ। हो कविताजी यसको ख हुन्छ। शीतलजी अब मिल्छ, अब मिल्छ, झुकिनुहुन्न नि त। अब मनिषाजीले मिलाउनु भएछ, ल that's good. ल प्रश्न 34 उत्तर लेख्नु साथीहरू। कम्प्युटरको कोड CMPTR हुन्छ भने हेलिकप्टरको कोड के हुन्छ? अप्सन क HLICPTR, option ख HLCOPTR, option ग HLCPTR, option घ HLICOPTR। उत्तर लेख्दै जानु होला साथीहरू। र यसको लोजिक के हो भन्नु होला है। नवीनाजी फेरि एकचोटि हेर्नु होला है, तपाईँले 100% भने पनि कन्फ्युजिङ पनि हुन सक्नुहुन्छ हजुर। लोजिक सहित लेख्नुहोस् है साथीहरू, लोजिक सहित लेख्नुहोस् है। शशीजीले क भन्नुभएको छ, लोजिक भन्नुहोस् त, भन्नुहोस् त। प्रकाशजीले क भन्नुभएको छ, कल्पनाजीले ग भन्नुभएको छ है, दिपकजीले ग भन्नुभएको छ। ल अरू साथीहरूले कमेन्ट गर्नुहोस् त, अलिक कन्फ्युजिङ लाग्ने जस्तो भएपछि साथीहरू कमेन्ट कम आउँछ, तर कमेन्ट गर्नुपर्छ। तपाईँ मिल्यो भने पनि यो प्रश्न मिल्यो भने थाहा हुन्छ, अनि मिलाइएन भने पनि ए यो बिगारेको थिएँ भन्ने हुन्छ। झटारो मिल्न सक्छ तर कसरी भन्ने बुझिन भन्नुभएको छ। ल क्रिस्टिना घरती मगरजीले एक्ज्याक्टली भन्नुभएको छ, हो यसको लोजिक हो है, यसको लोजिक हो। एआई बाहेकको हो भाउल, हेर्नु त, भाउल लेटर बाहेकहरू, भाउल लेटरहरू जुन जुन छ नि एआई भएको हटाएको छ क्या। सुषमाजी एन्सर पनि लेख्नुहोस् है, एन्सर लेख्नुहोस्, एन्सर लेखेर मिलाउनु भयो भने हो भन्ने साथीहरूले विश्वास गर्नुहुन्छ। एआइयु हटाइसकेपछि अब के आउँछ त? ल हेर्नु त, यसमा कम्प्युटरकोमा यहाँ ओ हट्यो, अनि यसमा यु हट्यो, अनि ई हट्यो, अनि सिएमपिटिआर भयो। अब यसको ए को भन्नुभएको छ प्रदीपजी, यहाँ हेर्नु यहाँ आई छ, यो आई छ, आई भइसकेपछि यो त एआइयु को त आई रह्यो नि त बाँकी, आई रह्यो नि बाँकी होइन, यो हुने कुरा भएन है। त्यही भएर अप्सन ग, अप्सन ग हुन्छ। पहिलाजी अप्सन ग हुन्छ, ठिक हो, किनकि एचएलसिपिटिआर यहाँ कुनै पनि भावल बाँकी छैन है। ल भावल लेटर्स डिलिसन भनेर लेखेको थिएँ मैले यहाँ। अगाडि बढौँ प्रश्न 35 मा। ल यो नाफा नोक्सानसँग सम्बन्धित छ, त्यति गाह्रो प्रश्न छैन है, गाह्रो प्रश्न छैन। करै रहेछ सर भन्नुभएको छ प्रकाशजी, अब सही लाग्छ, आइडियाको त्यस्तै हो, नजानिन्जेलसम्म अप्ठ्यारो लाग्छ, जानिसकेपछि ओहो यस्तो त रहेछ नि भन्ने लाग्छ। ल गीत गौतमजीले मिलायो भन्नुभएको छ, ल that's good. ल यो पनि मिलाउनु पऱ्यो ल त साथीहरू। प्रश्न 35, तपाईँहरूलाई एक मिनट समय दिन्छु म, कापीमा गरेर एन्सर भन्नु होला। र यत्तिकै जानुभएको साथीहरूले पनि लोजिक सहित लेख्नु होला है त, त्यति गाह्रो प्रश्न छैन यो पनि। मैले अहिले अस्ति तपाईँले नाफा केमा हुन्छ भनेको थिएँ, त्यति याद गर्नु त, अनि घाटा केमा हुन्छ भनेको थिएँ, याद गर्नुहोस् त। मनिषाजीले मिल्यो भन्नुभएको छ, पुष्पजीले मिल्यो भन्नुभएको छ अगाडिको। ल अब प्रश्न 35 को उत्तर लेख्नुहोस् त, कसको मिल्छ।
ल गणेशजीले मिल्यो भन्नुभएको छ। योगेशजीले 25% हुन्छ सर भनेर योगेशजीले पहिलो उत्तर दिनुभयो है। अरू साथीहरूले पनि ट्राई गर्नुहोस्। यो आइक्यूको क्वेसनमा चाहिँ अलि साथीले समय दिनुहोस् भन्नुहुन्छ, त्यही भएर नम्रताजी, नत्र भने हाम्रो छिटै हुन्छ है, हामी टेन्टेटिभली 10:15 सक्छौँ होला। ल 25% आयो भन्नुभएको छ प्रकाशजीले है। अब यसको ट्रिक ल लेखिदिनुहोस् त, त्यहाँ कसरी लोजिक यसको तरिका प्रोसेस लेखिदिनुहोस् त। मैले यहाँ प्रोसेस लिएर आएको छैन, मैले सरसरी चाहिँ भन्छु साथीहरू, प्रोसेस भनेर त्यसरी लिएर आएको छैन, कसरी त्यहाँ लेखिदिन सक्नुहुन्छ है। अब यस्तो छ, यो 1200मा 960 घटाउनु पर्यो, 1200मा 960 घटाउनु पर्यो। 1200मा 960 घटाउँदा कति हुन्छ साथीहरू? 240 हुन्छ। 240लाई माथि राख्नु पर्यो है। ल गायत्रीले मिल्यो भन्नुभएको छ। 240लाई माथि राख्नु पर्यो। अनि नाफा हुने भनेको जहिले पनि थोरैमा नाफा हुने हो। 1200मा बेचेर 1200मा किनेर 900मा बेच्दा त नाफा हुँदैन, नाफा जहिले थोरैबाट हुन्छ, थोरैबाट हुन्छ भने 240 तल 960 राख्नु पर्यो है, 960 राख्नु पर्यो। अनि इन्टु 100 गर्नु पर्यो, इन्टु 100 गर्नु पर्यो। यसरी काट्दै आउँदाखेरि चाहिँ 25% हुन जान्छ है। ल ट्राई गर्नुहोस् त, मैले भने जसरी मिल्छ साथी। ल अर्को आइक्यू आयो, अर्को आइक्यू आयो। सकेसम्म साथीलाई युनिक युनिक दिउँ भन्ने कुरा हो, हुन्छ है वासुदेवजी। यसमा मात्र अलि ढिलो हो, यो आइक्यूमा चाहिँ 1 मिनट जति दिउँ भन्ने हो, नत्र अरू त हाम्रो छिटै हुन्छ। Within 15 minutes will complete है त। ल प्रश्न 36 को एन्सर लेख्नुहोस्। झटारो हानेर मिलाएर हुँदैन है परीक्षामा, लोजिक चाहिँ जान्नुपर्छ। झटारो हान्दाखेरि त कहिलेकाहीँ मात्रै मिल्ने हो। ल पुष्पजीले मिलाउनु भएछ, that's good. ल उत्तर लेख्नुहोस् है, प्रश्न 36 को उत्तर लेख्नु साथीहरू। पर्मिलाजीले क हो सर भन्नुभएको छ, अरू साथीहरूले? कल्पनाजीले 36 को ख भन्नुभएको छ। त्यसबाट हामी ल अनिलजीले 25 भन्नुभएको छ। यसको सहिलो छ है साथीहरू, नझुक्किनु होला। 3 3 9, 6 6 36, 7 7 49, 5 5 25, 5 5 25 है। ल ठिक छ, रविनाजीले मिलाउनु भएको छ, अनिलजीले भनिहाल्नु भएको छ। ल पर्मिलाजीको पनि मिलेको छ है। अगाडि बढाउँ साथीहरू, प्रश्न 37मा जाउँ, 37। ल मिल्यो भन्नुभएको छ, that's good Manishaji. Question number 37, समूहमा नमिल्ने चित्र पत्ता लगाउनुहोस्। यहाँ चित्रभन्दा पनि खासै लेटर छ होइन। ल गीतजीले पनि मिल्यो भन्नुभएको छ। ल 37 को लेख्नुहोस् त, 37 को लेख्नुहोस्। नमिल्ने कुन हो? क हो कि ख हो कि ग हो कि घ हो कि ङ हो? यहाँ 5वटा अप्सन छ, त्यही भएर अप्सन पनि 5वटा दिएको छ। धर्मजी तपाईँको कमेन्ट फर्स्ट टाइम देखेँ है, तपाईँको कमेन्ट फर्स्ट टाइम देखेँ। जसको कमेन्ट देखिन्छ उसकै भन्ने हो, बायस भएर कमेन्ट नगर्नु होला। तपाईँहरू पूर्वाग्रह राखेर क्लासमा नआउनु है कोही पनि साथीहरू, त्यस्तो साथीहरू नआउँदाखेरि राम्रो हुन्छ, तपाईँलाई राम्रो हुन्छ, हामीलाई राम्रो हुन्छ है। हामी यो निःशुल्क क्लास गरिरहेका छौँ करिब 20-25 दिनको। बायस राखेर आउनु साथीहरू अन्त्य जान सक्नुहुन्छ है।
ल यसको सही जवाब चाहिँ यो 1 हुने भयो, किनभने याल चाहिँ कन्सोनेन्ट हो होइन, याल कन्सोनेन्ट हो, अरू भावल है साथीहरू। ल एकदमै उत्तमजी ठिक छ, अगाडि बढौँ है त। प्रश्न 38, क्वेसन नम्बर 38, रेलसँग सधैँ डडडड हुन्छ। नवीनाजी ऐन नेपालीको मात्रै हुँदैन है, ऐन नेपालीको मात्रै हुँदैन, ऐन नेपालीको मात्रै गर्दाखेरि अरू 50वटा प्रश्न आउँदैन नि। राष्ट्रिय पाठ्यक्रम प्रारूपको डिटेलमा हेर्नु मन छ भने चाहिँ तपाईँ विजय राणाबाट अफिसियल युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ, मैले त्यहाँ राखेको छु मेरोमा। अरू चाहिँ हुँदैछ। समीरजी इन्जिन भन्नुभएको छ, गोल्माजी इन्जिन भन्नुभएको छ, शीतलजी इन्जिन भन्नुभएको छ, उत्तमजी इन्जिन भन्नुभएको छ। कहिलेकाहीँ ड्राइभर नहुन पनि सक्छ हो योगेशजी होइन, गार्ड पनि नहुन सक्छ, यात्रु पनि नहुन सक्छन्, तर रेलसँग इन्जिन सधैँ हुन्छ है। ल धर्मजीको ठिक छ, दीपकजी ठिक छ। ल अगाडि बढौँ है त। प्रश्न नम्बर 39, 0.5लाई प्रतिशतमा लैजाँदा कति हुन्छ? 0.5लाई प्रतिशतमा लैजाँदा कति हुन्छ? ओपिसीजी इन्जिन भन्नुभएको छ अगाडिको। ल अब 39को लेख्नुहोस् है साथीहरू, 39को लेख्नुहोस्, 39को उत्तर लेख्नुहोस् है। 0.5लाई प्रतिशतमा लैजाँदा कति हुन्छ? अप्सन क 25%, अप्सन ख 35%, अप्सन ग 40%, अप्सन घ 50%। ल लेख्दै जानुहोस् त साथीहरू, 39को उत्तर लेख्दै जानुहोस् है। ल जो जो साथीहरूले 50% लेख्नु भएको छ उहाँहरूको जवाब सही रहेको छ है साथीहरू। ल अगाडि बढौँ। प्रश्न नम्बर 40, समूहमा नमिल्ने कुन हो पहिचान गर्नुहोस्। Find the odd one out. Option क चिल, अप्सन ख चमेरो, अप्सन ग तित्रो, अप्सन घ काग। ल लेख्नुहोस्, समूहमा नमिल्ने कुन हो पहिचान गर्नुहोस्। अप्सन क चिल, अप्सन ख चमेरो, अप्सन घ तित्रो, अप्सन घ काग। ल यसको सही जवाब चमेरो हुन्छ साथीहरू, चमेरो हुन्छ है त। ल चमेरो स्तनधारी, एकदमै चमेरो स्तनधारी है, एकजना साथीले लेख्नु भएको छ। प्रश्न नम्बर 41मा आइसिटीतिर आयौँ हामी अब। Which of the following is not output unit? Which of the following is not output unit? Option क मोनिटर, अप्सन ख प्रिन्टर, अप्सन ग स्पिकर, अप्सन घ माउस। यो आइसिटीको इङ्ग्लिसमा पनि आउन सक्छ प्रश्नहरू, पहिला पहिलाको इतिहास हेर्दाखेरि। त्यही भएर इङ्ग्लिससँग नडराउनुहोस्, त्यस्तो केही पनि हुँदैन इङ्ग्लिससँग, तपाईँ सबैले जनरल पढिरहनु भएको छ। योगेशजीले माउस भन्नुभएको छ, किसानजीले अगाडिको उत्तर दिइराख्नु भएको रहेछ, थोरै अगाडि।
अलिक पहिलाको हेर्नुभयो होला। रविनाजीले माउस भन्नुभएको छ, कल्पनाजीले मोनिटर भन्नुभएको छ। लेख्दै जानुहोस् है साथीहरू। राजनजीले माउस भन्नुभएको छ। ल यसको सही जवाब पनि माउस हो है साथीहरू, यो पनि इनपुट डिभाइस हो माउस पनि। अब 42मा ल उमेशजी ठिक छ, ठिक छ ल। ए ल माउस भन्नुभएको छ, ल that's good. 42मा जाउँ है। Which is the blinking symbol on the screen, होइन ब्लिङ्क गरिरहन्छ नि यो, जस्तै blinking. Which is the blinking symbol on the screen that shows where the text character, where the next character will appear. लेख्नुहोस् त, अप्सन कमा कर्सर, अप्सन खमा डिलिट की, अप्सन गमा एरो की, अप्सन घमा रिटर्न की। उत्तर लेख्दै जानु होला साथीहरू है। ल जो जो साथीहरूले कर्सर भन्नुभएको छ, कर्सर भन्नुभएको चाहिँ सही हो है। प्रकाशजी ठिक छ, शीतलजी ए कर्सर याद गर्नु पर्यो। ल है त दिपकजी, I think होइन तपाईँ राइट हुनुहुन्छ है दिपकजी। लक्ष्मणजी ठिक हुनुहुन्छ, सुशीलाजीको राइट छ। ल अगाडि बढौँ। प्रश्न 43, राष्ट्रिय साइबर सुरक्षा नीति कहिले ल्याइयो? राष्ट्रिय साइबर सुरक्षा नीति कहिले ल्याइयो? अप्सन क विक्रम 2071, अप्सन ख विक्रम 2072, अप्सन ग 2073 र 2074। ल लेख्नुहोस् त, आउन सक्छ यो प्रश्न। साइबर सुरक्षातिरको हेर्नु होला होइन, त्यो एउटा प्रश्न आउँछ त्यसबाट। ठिक छ, अब यहाँ याद गरेपछि आउँछ हजुर, ठिक छ नि। योगेशजीले 73 भन्नुभएको छ, दुर्गाजीले ग भन्नुभएको छ, हिमराजजी 73 भन्नुभएको छ, दिलजीले ग भन्नुभएको छ। ल ठिक छ साथीहरू, 2073 लेख्नु भएको साथीहरूको जवाब सही रहेको छ। प्रश्न 44मा जाउँ। प्रश्न 44मा जाउँ। स्टुडेन्ट ट्र्याकिङ गर्नका लागि कुन सफ्टवेयर प्रयोगमा छ? स्टुडेन्ट ट्र्याकिङ गर्नका लागि कुन सफ्टवेयर प्रयोगमा छ? अप्सन क पिएमटी सफ्टवेयर, अप्सन ख एमिस सफ्टवेयर, अहिले EMIS मात्रै पनि छ अहिले है, त्यो भनिन्छ अहिले। अप्सन गमा फ्ल्यास सफ्टवेयर, अप्सन घमा एडु सफ्टवेयर। योगेशजीले यो एमएस लेख्नु भएको छ, अरू साथीहरू लेख्दै जानुहोस्, उत्तर लेख्दै जानुहोस्। ल धेरै साथीहरूको जवाब सही रहेको छ, एमएस है त साथीहरू, एमएस यसको जवाब सही जवाब। ल यो IBM 1401 नेपालको पहिलो कम्प्युटर होइन, विक्रम सम्वत 2028, 1972 एडीमा आएको हो। कुन पिँढीको कम्प्युटर थियो त्यो? कुन पिँढीको, कुन जेनेरेसन? दुर्गाजी ठिक छ, ठिक छ। होइन मैले उत्तर देखिरहेको हुन्छु साथीहरूको, अब धेरै आउँछ कि कमेन्ट, अनि प्रतिनिधित्व गरेर पढ्नु साथीहरूले कहिले पढिरहेको भइन्छ, कहिले चाहिँ तपाईँको आइरहेको देखिरहँदैन। यसमा सबै साथीहरूलाई सम्झिरहेको हुन्छु मैले होइन, सबैको नआइरहेको हुनसक्छ नाम, तर त्यो कुनै अरू कारणले होइन, समयको पाबन्दी लगायतका कुराहरू छन्। नझुक्किनु होला है। नेपालमा भित्रिएको पहिलो कम्प्युटर कुन हो भन्दाखेरि IBM 1401 हो, तर कुन पिँढीको कुन जेनेरेसनको भन्दा सेकेन्ड हुन्छ एन्सर है, नझुक्किनु होला। ल प्रश्न नम्बर 46, ठिक छ, प्रभाजीले पनि मिलाउनु भएको छ, धर्मजी दोस्रो लेख्नु भएको छ, कलराजी सेकेन्ड लेख्नु भएको छ। ल अगाडि बढौँ है त। ऐन्द्राजी पहिलो भन्नुभएको छ, रिताजी फोर्थ भन्नुभएको छ। कम्प्युटर कुन पिँढीको भन्न खोजेको है, कुन कुन जेनेरेसनको भन्न खोजेको, नझुक्किनु होला। नेपालको संविधान 2072 को कुन धारामा शोषण विरुद्धको हक उल्लेख छ? मौलिक हकहरू 31वटा चाहिँ कन्ठै पारेर जानु होला है, यो चाहिँ कन्ठै पारेर जानु होला, भित्रबाट नै आउन सक्छ, शिक्षा बाहेक अरू पनि आइदिन सक्छ, हेर्नु होला। जस्तै सम्मानपूर्वक बाँच्न पाउने हकमा मृत्युदण्डको अधिकारको कुरा छ, असमर्थ पक्षलाई निशुल्क कानुनी सहायता उपचार भनेको छ, कानुनी सरसल्लाह दिने भनेको छ। यसो सूत्र मैले पहिला पनि सेयर गरेको थिएँ। ससो सन्या अयानी छुस धासु गोसो सो शिक्षा भारो सरसो खा आम बाद जेस्या साउ देशम भन्ने छ। जो जो साथीहरूले गोपनीयताको हक लेख्नु भएको छ, गोपनीयताको हक, हामी शोषण विरुद्धको हकमा छौँ है, शोषणमा छौँ। 27 सूचनाको हक हो, 27 सूचनाको हक हो भनेर गरिसकेपछि गोबाट गोपनीयतातिरको कुरा 28मा आउँछ है, अनि बल्ल सो चाहिँ 29मा आउँछ है, शोषण विरुद्धको 29मा आउँछ, नझुकिनु होला। ल अगाडि बढौँ। प्रश्न नम्बर 47, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार माध्यमिक शिक्षाको प्रकारमा कुन पर्दैन? गन्जीको र मेरो सूत्र एउटै रहेछ। ल ससो सन्ना अनि अयानी छुस धासु गोसो अलिकति फरक रहेछ तपाईँको र मेरो, ठिक छ, जसै सम्झिनु पर्यो त्यही हो। गोपनीयता 28 शोषण विरुद्ध हो, ठिक छ। सन्तोषीजीले परम्परागत लेख्नु भएको छ, अरू साथी लेख्नुहोस्। शान्तिजी परम्परागत लेख्नु भएको छ, प्रकाशजी परम्परागत लेख्नु भएको छ, कल्पनाजीले परम्परागत लेख्नु भएको छ, हेमराजजी परम्परागत, लक्ष्मणजीको पनि परम्परागत आयो। अनि परम्परागत चाहिँ कहाँ छ ल भन्नु साथीहरू, केमा चाहिँ परम्परागत छ लेख्नुहोस् त। ओपिसीजीले पनि लेख्नुभयो, शीतलजी ठिक छ, ऐनराजजीले पनि परम्परागत लेख्नु भएको छ। ल सङ्गीताजी, अनि परम्परागत भन्ने पनि छ नि, कुन डकुमेन्ट अनुसार हो त्यो लेख्नुहोस् त, त्यो जान्नु पर्यो। माध्यमिक शिक्षाको प्रकारमै साधारण, परम्परागत, प्राविधिक तथा व्यावसायिक भन्ने पनि छ, त्यो चाहिँ केले भन्छ भन्नुहोस्, त्यो लेख्नुहोस् त। हो, सृजनजीले प्रारूप अनुसार भन्नुभएको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार है, नझुकिनु होला, 2072 होइन नि शीतलजी, 2072 होइन है, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार है, 2076 अनुसार। दिनेशजी ठिक छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार, नझुकिनु होला। अब यसो सही जवाब परम्परागत भयो, साथीहरू जवाब मिलेको छ है। 48, शिक्षा नियम 2059 संशोधन अनुसार माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिमा दिएको मध्ये को सदस्य रहँदैन नरहने चाहिँ? अप्सन क प्रमुख जिल्ला अधिकारी, अप्सन ख जिल्ला समन्वय अधिकारी, अप्सन ग इकाइ प्रमुख, अप्सन घ जिल्ला प्रहरी प्रमुख।
संशोधन भन्ने होइन उत्तमजी, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार भन्यो भने भन्ने हो है। ल लेख्नुहोस् त, माध्यमिक शिक्षा उच्च परीक्षा समन्वय समितिको सदस्य को रहँदैन? यो नियमावलीबाट सोधेको प्रश्न हो। जिल्ला समन्वय अधिकारी हुँदैन है साथीहरू, पुलिस त भइहाल्छ नि, भइहाल्छ, नहुने कुरै भएन। ल, शिक्षक सेवा आयोगलाई अथवा शिक्षक सेवालाई समावेशी बनाउन छुट्याइएको पिछडिएका क्षेत्र अन्तर्गत देखाएको कुन जिल्ला पर्दैन? 9वटा जिल्लाहरू छन्, कुनलाई कति प्रतिशत आरक्षण दिएको छ धेरै पटक छलफल गरिएको छ, आज छलफल नगरौँ त्यसमा। 9वटा जिल्लाहरू छन्, मैले भनिहालेँ, जुडो, बाजा, मुगु, अकाब भन्ने छ मेरो सूत्र चाहिँ। तपाईँहरूको के के छ? जुडो, बाजा होइन, मुहु, अकाब, मेरो चाहिँ त्यो छ सूत्र। तपाईँहरूको के के छ आफ्नो सूत्रहरू पनि सेयर गर्न सक्नुहुन्छ साथीहरूलाई। र यहाँले रुकुम लेख्नु भएको छ, रुकुम लेख्नु भएको साथीहरूको जवाफ चाहिँ सही रहेको छ है। 9 जिल्ला छन्, जुडो बा होइन, बाजा, मुहु, अकाब, जुम्ला, डोल्पा, बाजुरा, जाजरकोट, मुगु, हुम्ला, मुहु, अकाब, अछाम, काबाट कालीकोट, बबाट बझाङ है। ल, तपाईँले जान्नु भएको छ कि छैन भन्ने अर्थ राख्छ साथी। 50 प्रश्न नम्बर 50 यस्तो छ, अन्तिम प्रश्न। स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन दफामा शिक्षा सम्बन्धी अधिकारहरू उल्लेखित छन्? स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन दफामा शिक्षा सम्बन्धी अधिकारहरू उल्लेखित छन्? अप्सन क दफा 11 2 ज, अप्सन ख दफा 11 2 ढ, अप्सन ग दफा 11 3 ज, अप्सन घ दफा 11 2 घ। ल लेख्नुहोस्, उत्तर लेख्दै जानु होला है। ताराजीले दफा 11 2 ज भन्नुभएको छ, हरिकलाजीले पनि त्यही भन्नुभएको छ, रिताजीले, हिमराजजीले पनि। अमृताजीको मैले उच्चारण गरेको थिएँ पहिला एकचोटि सुरुमा, तपाईँको उत्तर खासै आएको देखिएको छैन। कोही साथीहरूको उत्तर देखिँदो रहेनछ अनि साथीहरूले गुनासो गर्नुहुन्छ। गुनासो नै यो हामी लाइभ क्लासमा छौँ साथीहरू, अलि ख्याल गरेर गर्नु होला है। तपाईँ लाइभ क्लासमा हुनुहुन्छ, तपाईँ आफ्नो पनि इज्जतको कुरा रहन्छ, अलिक विचार गरेर चाहिँ कमेन्ट गर्ने गर्नु होला। कोही साथीहरूलाई चाहिँ मेरो फिडब्याक पनि निःशुल्क। तपाईँले गर्नुभएको कमेन्टले तपाईँको स्तर देखाउँछ साथी, त्यो चाहिँ ख्याल गर्नु पर्यो है। एक दुईजना साथीहरूलाई भनेको छु मैले। अब यहाँ कमेन्ट गर्ने हाम्रो सयौँ साथीहरू हुनुहुन्छ। उत्तमजीको त मैले नाम लिइरहेको छु, देखिरहेको छ तपाईँको चाहिँ। ल यसको लेख्नुहोस् रेशमाजी, ल लेख्नुहोस्, उत्तर लेख्नुहोस्, उत्तर लेख्नुहोस् साथीहरू। उत्तमजी हजुरको नि उत्तर देखिएको छैन कि? उत्तर देखिएको साथीहरूको मैले भनिराखेको हुन्छु, अहिले बल्ल आइराखेको छ, केही साथीहरूको देखिएन भन्नुभएको छ। ल यसो सही जवाब अप्सन क दफा 11 ज हो है साथीहरू।
धेरै राम्रो प्रश्न छलफल गराउनु भयो, मलाई मन पर्यो भन्नुभएको छ प्रकाशजी, thank you. ठिक छ। ल, अरू केही जिज्ञासा छैन भने सर्टली राख्नु साथीहरू। ल ठिक छ, उत्तर लेखिरहनु पर्यो यसमा चाहिँ है। त्यही त होइन, नाम लिन जरुरतै छैन क्लासमा, त्यही पनि साथीहरूको मोटिभेसनको लागि भन्ने हो। केही साथीहरू अलिक पूर्वाधार राखेर आउनुभयो जस्तो लाग्छ। हामीसँग चाहिँ त्यस्तो छैन, यो निःशुल्क पम्पारले चाहिँ सेवा गरौँ भन्ने तरिकाबाट यो लिएर आएको हो अहिलेलाई। यो लास्ट डे टेस्ट पनि गराउनु पर्यो भन्नुभएको छ। यसैलाई टेस्ट गरेर अगाडि बढ्न पनि सकिन्छ होइन, केही छैन त्यसलाई चाहिँ। भुलपाजीले धेरै राम्रो प्रश्न भन्नुभएको छ, सोध्नुहोस् है शीतलजी, सोध्नुहोस्। मैले स्ट्यान्डले दिने खाले एन्सर रहेछ भने म स्ट्यान्डले दिउँला। कतिपय कुराहरू मलाई पनि कण्ठ नहुन सक्छ, संसारै जानेर बसेको कोही नै हुँदैन होइन। सोध्नुहोस् न। फर्स्ट टाइम पार्टिसिपेट भएको बिचबाट राम्रो लाग्यो भन्नुभएको छ। ल अश्विजी thank you. उत्तर गइसक्यो, उत्तर गइसक्यो है। केआरजी हस् thank you. कसैको केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ साथीहरू। हस् गन्जी thank you. Prakashji हाम्रो 9 बजीबाट कन्टिन्यू हुन्छ। क्लास राम्रो लाग्यो भन्नुभएको छ सुशीलाजीले। हस् thank you so much. सबै प्रश्न हामी अब अगाडिको भन्नुभएको छ, अगाडिको कति नम्बरसम्म, कति नम्बरतिरको सो गर्नु पऱ्यो भन्नुहोस्, त्यो भइहाल्छ है। सेन्टर आइसकेको छ, हेर्नु होला है साथीहरू, सेन्टर आइसकेको छ। यस्तो छ, यो आइक्यूको क्वेसन तपाईँलाई प्राविमा आउने यति नै हो है, त्यही फर्मेटमा राखेको छौँ हामीले, त्यो भएर हो होइन। सन्जीले राम्रो लाग्यो भन्नुभएको छ, हस् thank you. अरू साथीको केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ सर्टली, अनि हामी छोड्छौँ। हस् thank you, तपाईँलाई पनि thank you रविनाजी, इमराजी। हस् साथीहरू ल यति गरौँ आजलाई, भोलि हामी अर्को सेट भेट्छौँ। अब कार्यकारी अधिकृत मन्त्री परिषदमा निहित हुन्छ। संविधानमा हेर्नु न, धारा 74तिर हेर्नुहोस् त, 74, 75, 76मा भेटिहाल्नुहुन्छ नि, समस्या कुरै छैन नि त्यो। भेट्दै नभेटिने खालको प्रश्न भएको एउटा कुरा हुन्छ। संविधानको पेज 1 मिनटमा पल्टाइहाल्नु भयो भने धारा 74देखि 76 छ हेर्नुहोस् त, 74मा शासकीय स्वरूप छ होइन। समसामयिक हामीले यसमै लिएर राखेका हुन्छौँ, समसामयिकको मात्रै गर्दाखेरि फेरि यो होल सेट चाहिँ डिस्कसन हुँदैन भन्ने हो हाम्रो आशय। हुन्छ है नौसरजी, केही प्रश्न थपेर आउँला, ठिक छ। ल thank you साथीहरू, thank you है, यति गरौँ, गुड नाइट। प्रधानमन्त्री भन्ने क्वेसनै हालेको छैन हजुर, आज क्वेसनमा छलफल भएको छ, छलफलै भएन त्यो प्रश्न मेरोमा छैन है। अरू जिके चाहिँ हाम्रो दिपक सरले ह्यान्डल गर्नुहुन्छ पेजको, मैले जिकेको ह्यान्डल गर्ने भनेको यो सेसनको यो क्वेसन एन्सरको जुन छ त्यसमा है, त्यो प्रश्न मैले चाहिँ सोधेको छैन है शीतलजी, त्यो बाहेक अरू चाहिँ मलाई थाहा हुँदैन है, मैले आफूले गरेको जिम्मेवारी म हो। शीतलजी पेजमा सबै मेरो अपडेट हुँदैन है, मेरो अपडेट हुँदैन। ल पेजमा मेरो दुईटा मात्रै कन्टेन्ट अपडेट हुन्छन्, एउटा यो प्राथमिक तहको फुल सेट र अनि टिचिङ लाइसेन्सको दुईटा चाहिँ, दुईटाको जवाबदेही म हुन्छु। त्यो बाहेक अरू जो ट्युटर हुनुहुन्छ उहाँहरू हुनुहुन्छ, तथापि उहाँहरूले पनि राम्ररी हेर्नुहुन्छ, त्यो कहिलेकाहीँ त्यस्तो रहन सक्छ। हस् thank you, good night सबैजनालाई, भोलि भेटौँला है त। ल।